आठ सागरको, अब आठ सागरको प्रसङ्ग अलिकति हामी गर्नुहुन्छ प्रेमसँगले। त्यतिखेर परमात्माको अङ्ग अङ्गमा प्रेमले सबै अङ्गहरू पुलकित हुन्छन्, रोम रोम पुलकित हुन्छन्। अनि भित्रबाट गदगद भएर भित्रको प्रेमको सागर बाहिर छचल्किएर बाहिर आउँछ भनेको छ। र परमात्माले हामी सबै आत्माहरूसँग सम्बोधन गर्दाखेरि आठ नुरी अङ्गमा पुरा रोमाञ्चित हुन्छन्, पुलकित हुन्छन् भनेको छ। ती आठ नुरी अङ्ग कुन कुन हुन् त परमात्माका भन्दा मुख, नासिका, नेत्र, भौ, तिलक, ललाट और कान, हाथ, पाउ, अङ्ग, हयडा, सब मुसकत कहत मुखवान। बोलो प्राणनाथ प्यारे के। राज्य महाराजका आठ नुरी अङ्गहरू स्फुरित हुन्छन्। के के भन्दा सबैभन्दा पहिले मुख, मुखमा मधुर मधुर मुस्कान परमात्माले छोड्नुहुन्छ। अनि भित्र भएको त्यो गन्जानगञ्ज सागर मुखबाट मौका पाउने बित्तिकै त्यहाँबाट प्रकट हुन्छ र मुखबाट एक फुई एक बुँद उडेर मुखारविन्दको शोभाको सागर बन्छ अनि आग्नेय कोणमा आएर नूर सागरको रूप धारण गर्छ त्यसले, र त्यो राज्य महाराजको मुखारविन्दको शोभाको सागर भनेर भनिन्छ, हैन। र हामी पनि बोल्ने अगाडि मुसु मुसु हाँसेर बोल्नुहुन्छ अरे राज्य महाराज, र हामी पनि हाँस्दै बोल्नुपर्छ अरे क्या, रिसाएर होइन। हाँसेर बोल्यो भने राम्रो देखिन्छ, राम्रो सुनिन्छ, होइन। प्रणाम प्रणाम गरेको गाली गरेको थाहा छैन
कोही आउँदा त हजुर आउनुहोस् बस्नुहोस् भन्नै पर्छ नि।
भन्नुपर्ने। र त्यसरी राज्य महाराज अब हाँस्दाखेरि मुख मात्रै हल्लिँदैन, नासिका पनि हल्लिन्छ नि त। अनि नासिकाबाट निरसागर प्रकट भयो हेर्नुहोस् है त राज्य महाराजको। अनि नेत्र भौ, यी नेत्रका भौहरू हल्ले यहाँबाट क्षीर सागर, अनि ललाटबाट दधि सागर, कानबाट घृत सागर, हातबाट मधुसागर, पाउबाट रस सागर, हृदयबाट सर्वरस मेहरको सागर। यसरी राज्यका आठ अङ्गबाट आठ सागर प्रकट भयो। यो आठ सागर सागर मात्रै नभएर आठ सिँढी हो। आत्माले परमात्मालाई प्राप्त गर्नको लागि आठ सिँढी टेकेर जानुपर्छ, हैन। र पहिले हामी कुन सिँढीमा थियौँ र अहिले हामी कति सिँढीमा छौँ त्यो आफै हामीहरूले बुझ्दै बुझ्दै जानुपर्छ। यो सागरभित्रको गुणहरू अपनाएर हामीहरूले बुझ्न सकिन्छ। र सबैभन्दा पहिले परमधाममा प्रेम संवाद गरेर हामीले परमात्मासँग बिदा माग्दा परमात्माको चरणको स्मरण गऱ्यौँ र चरणबाट फुई निक्लेर बनेको रस सागरमा हाम्रो सुर्ता आयो। रस सागरबाट हामी निर सागरमा भनेको निर सागर भनेको मायाको सागरमा हामी प्रवेश हुन पुग्यौँ। अनि राज्य महाराजले सद्गुरु महाराजलाई नूर सागरलाई पठाउनु भयो। सद्गुरु महाराजले आएर हामीहरूलाई तारतम ज्ञान सुनाउनु भयो। हामी पहिलो सिँढीबाट दोस्रो सिँढीमा पुग्यौँ सद्गुरुको तारतम पाउने बित्तिकै, बुझ्नुभयो त। अनि अब तारतम पाएपछि हामीहरूलाई अब हामीहरूले के गर्नुपर्छ त भन्दा अब तिमीहरूले क्षीर सागरको यात्रा गर्नुपर्छ। क्षीर सागर भनेको एक दिल्लीको प्रेम सुन्दर साथमा आउनु पर्यो। आत्मा सहुनी एक दिशे जुज बिते दिशे देहरे भनेर हामीहरूले गाउँछौँ। त्यस्तै सबैको एक आत्मा भावले बाहेदतको सागर, एक दिल्लीको सागर जुन छ त्यो सागरमा जानु पर्यो। सबैभित्र आत्मा दृष्टिले हेर्ने भावना आउनुपर्छ। अनि तेस्रो सिँढीमा हामी पुग्छौँ भनेर बताइदिनु भयो र क्षीर सागर हामीहरूलाई देखाइदिनु भयो। र क्षीर सागर एक दिल्लीको भाव आउन अलिक गाह्रो पनि छ, होइन। सबैभित्र एक आत्माको भाव आउनु पर्यो नि त। अनि त्यही भएर त्यसको रङ पनि पहेँलो छ, त्यो रङ पनि पहेँलो छ। र हामीहरूले अर्काको अवगुण हेर्ने होइन, अवगुण काडे गुण ग्रह्य हारेसे होए जित भनेको छ नि त। अवगुण हेर्दै नहेर्नु, गुण हेर्नु, गुण पनि परमात्माबाट आएको भनेर सम्झिनुपर्छ, ध्यान परमात्मामा पुर्याउनु पर्दछ। नभए हाम्रो त बानी कस्तो हुन्छ भने ऊ एउटा सियोको घरमा चाल्नी गएछन् अरे। सियोको घरमा को गयो? चाल्नी। बहिनी हजुर दिदी एउटा कुरा भन्न आएकी थिएँ, रिसाउँछौ भोलि। रिसाउँदिनँ दिदी, भन्नुहोस् न, हजुरले राम्रै त भन्नुहुन्छ भनेछन् सियोले। अनि तिमी हेर्दा त पातली छौ, स्लिम छौ, ब्युटी छौ, तर तिमी भित्र पनि एउटा छिद्र रहेछ नि त भनिछन् चाल्नीले, होइन। अनि सियोले भनिछन् कठैभरि दिदी म भित्र भएको त सानो एउटा पनि देख्नुभयो, आफू त छिद्रकै अवतार हुनुहुन्छ त, खोइ हेरेको आफ्नो चाहिँ।
आफूतिर खोइ फर्किया।
आफ्नो चाहिँ हेर्नु छैन। त्यसै हामी पनि अर्काको खोज्न जान्छौँ, आफूभित्रको कमी कमजोरी हेर्दैनौँ, होइन। र हामीहरूले त्यसरी आफूभित्रको हेरेर चाहिँ आफ्नो सुधार गर्नुपर्दछ। हामीहरूले त्यो प्रकारले परमात्माको योग्य हामीहरूले बन्ने प्रयास गर्नुपर्दछ अनि हाम्रो जीवन सफल हुन्छ। हामी संसारमा संसार हेर्नलाई आएका हौँ र हेर्दाखेरि पनि
ए होइन, 12
कम्प्लेन नगरिकन, हैन?
त्यही त सोध्नुहुन्छ कि अन्त
गुरुजी मङ्गलदासजीले भन्नुभएको छ नि,
12-20।
कोही तुम्हें कुत्ता कहता है तो तुमको गुस्सा आता है, वो गुस्सा ही तो कुत्ता है, तो कहने वाला ने ठीक ही कहा। कसैले कुकुर भन्यो भने, हैन, अब मन्दिरमा यताबाट सुन्दर साथ आउँदो रहेछ नि, यताबाट कुकुर छिरेछ, ए कुकुर भनेको थियो, अब कुकुर त फर्केर गइगयो, उसले चाहिँ टाउ मलाई गुरुजीले कुकुर भन्यो होइन, जीवनभरि बिर्सेनन् अरे। प्यारे सुन्दर साथजी भनेर कतिचोटि भनेको त्यो याद आएन। त्यो कुकुर उसलाई कुकुरलाई भनेको झुकेर उता सुनेको त्यो जिन्दगीभरि बिर्सिएन, टाँसियो।
त्यो शब्द चाहिँ टाँसिरह्यो।
गुणको याद आएन, अवगुणको मात्र
अवगुणको याद आयो। किन त्यसले बिर्सिएन त भन्दा आफ्नो नाम बिर्सिँदैन अरे क्या, कुनै जन्ममा त थियो नि त, अनि त्यो त्यतिखेरको याद आयो उसलाई। अनि अब हो त्यसरी हामीहरूले संसारमा बस्दाखेरि नरम बनेर बस्ने, जन्मिँदाखेरि पनि साथ दिएको, जन्मिँदाखेरि दाँत थियो कि थिएन, मर्दाखेरि पनि प्राय हुँदैन, हो जिब्रो जन्मिँदा थियो, मर्दा पनि हुन्छ हुन्छ।
थिएन।
हेर्नुहोस्, दाँत कडक हुन्छ र जन्मिँदा पनि थिएन, पछि मर्ने बेला पनि छैन। त्यसो अहङ्कारी भयो भने छिटै जानुपर्छ उसले, ढिलो आउँछ छिटो जान्छ, होइन? नरम भयो भने उसले जीवनभरि साथ निभाउँछ, हो कि होइन? अनि मेहनत गर्छ कसले? चपाउने काम कसले गर्छ?
दाँतै जिब्राले
स्वाद कसले लिन्छ? के को दाँतले लिन्थ्यो, जिब्राले लिन्थ्यो।
ऊ त ढुट्याइदिने मात्रै हो।
हो, अहङ्कारीले स्वाद लिँदैन अरे क्या। जो नरम छ, होइन, जसले झुकेर धुलो जस्तो बन्दछ त्यसले मात्रै स्वाद लिन्छ भनेको छ। र त्यो प्रकारले हामीहरूले पनि साथके जब तक रहो तुम साथमे तुम होइयो रेणु समान, चरण रज भएर धुलो जस्तो भएर संसारमा जागनीको ब्रह्माण्डमा बस्यो भने चाहिँ त्यसले पुरा पुरा जागनीको लाभ लिन्छ भनेर बताएको छ। र हामीहरूले त्यो प्रकारले यो ज्ञान लिएर अरूलाई पनि ज्ञान दिएर अनि यात्रा तय गर्नुपर्छ। र नूर सागरबाट हामीहरूले तारतम पाएपछि हामीहरूलाई क्षीर सागरमा जाने प्रेरणा मिलो। क्षीर सागरमा गएर एकात्म भावले सबैलाई हामीहरूले एकात्माको दृष्टिले हेरेर अब दधी सागरमा जानुपर्ने, सिंगारको सागरमा जानुपर्ने, त्यहाँ गएर धैर्य, क्षमा, शील, सन्तोष, दया, करुणा, सेवा आदि आत्माका गुणहरूद्वारा एक आपसमा सिंगार गर्ने र गराउने हाम्रो लक्ष्य चौथो सागर। र त्यहाँ गएर सिंगार गर्दाखेरि पनि मैले सिंगार गरेको आत्मा यति राम्री हुन्, परमात्माले आएर यिनलाई पहिले स्वीकार गरून् भन्ने भावना हुनुपर्छ, हैन? त्यो हुन्छ त भन्दा त्यो त सम्भव छैन भन्छ नि। यहाँ सम्भव किन छैन? संसारकै शरीरको सम्बन्धमा त हामीहरूले दुःख गरेर छोराछोरीलाई यति पढाउँ छोराछोरी सुखी हुन् भन्ने बुवा आमामा त्यो भावना हुन्छ कि हुँदैन? अनि झुटो सम्बन्धमा त त्यो छ भने उहाँको सम्बन्धमा त हुँदैन त, झन् हुन्छ नि। सबैले एक आपसमा त्यो हिसाबले श्रृङ्गार गरेछ, सबै एउटै हुन्छन्, परमात्माले एकैचोटि स्वीकार गर्नुहुन्छ। त्यो खालको निस्वार्थ भावना हाम्रो उसमा पनि आउनु पर्दछ भनेर बताएको छ। र अब दधी सागरमा पुगेर त्यहाँ त्यो प्रकारको श्रृङ्गारले सजिसके पछाडि अनि हामीहरूले अब घृतको सागरमा, प्रेमको सागरमा जानु पर्थ्यो। तर सद्गुरु महाराजको आदेश भयो प्रेमको सागरमा जानुभन्दा अगाडि पहिले रस सागरमा जानुपर्छ, पहिले मधु सागरमा जानुपर्छ। मधु सागर भनेको ज्ञानको सागर हो, घृत सागर भनेको प्रेमको सागर हो। बिना ज्ञानको प्रेमले चाहिँ धोका दिन सक्छ, ज्ञानयुक्त प्रेम हुनुपर्छ, हैन? अब हामीहरूलाई गुरुजीले कण्ठी बाँधिदिनु भयो, गुरुजी आउँदा प्रणाम गर्नुपर्छ अनि त्यहाँबाट निजनाम जप्नुपर्छ भयो भने त्यति मात्रै बसेर प्रेमले पक्रेर मात्रै बसेका छन् भने, ज्ञान विराटको ज्ञान छैन, अद्वैतान्त ज्ञान छैन भने कसैले आएर भन्दैला परमधाममा कृष्ण छैनन् भन्दैला हो र भनेर त्यो प्रेममा कमजोरीपन आइगयो नि त, होइन? किनभने प्रेम मात्रै थियो, ज्ञान थिएन। र हो त्यसले चाहिँ धोका दिन सक्छ भोलि गएर। ज्ञानयुक्त प्रेम, पहिले ज्ञानको मजल छ अनि प्रेमको मजल छ, हकिकत छ अनि मार्फत छ। त्यसले गर्दा अब मधुको सागरमा पहिले जानुपर्छ भन्ने हामीहरूलाई सन्देश भयो। अनि त्यहाँ मधुको सागर ज्ञानको सागरमा गएर वैराट वित्तक वाणी वृत्ति सबै हामीहरूले अद्यपान्त ज्ञान लिए पछाडि अनि प्रेमको सागरमा हामीहरूलाई स्वागत भयो। पहिले हामीहरूले त्यहाँ प्रवेश मिलेन। अनि प्रेमको सागरमा हामीहरूले बुझे पछाडि अब त्यो शब्द ब्रह्मले स्वरूप ब्रह्म पक्राएको हुन्छ। अनि विरह गाउन पनि आनन्द आउँछ, अर्थ बुझिन्छ हैन। नभए अब अर्थ नबुझिकन विरह गाउँदाखेरि विरह त गाइराखेका हुन्छन्, तर बालो बृहरस भिनो रङ्ग ब्रह्मार माडतो रुदन करे जलधार बासना रुदन करे जलधार। खोइ त बाजा बजाएको भन्छन्। अब रुदन करे जलधार, राज्यको नाममा रुँदैछ, रुँदाखेरि बाजा बजाएर रुन्छन् त, बाजा बजाएर त कोही रुँदैन नि। तर रुँदा पनि बाजा चाहियो, किनभने त रोएको हो कि के गरेको अर्थ बुझेको छैन, गाएको मात्रै छ। त्यो भयो नि त ज्ञान बिनाको प्रेम भयो। त्यसले गर्दा अब त्यो सङ्गीततिर ध्यान हुँदैन, बुझे पछाडि त्यो शब्दले एकदम भित्र हामीहरूलाई राज्य महाराजमै पुर्याउँछ र त्यसरी फरक पर्छ। र अब त्यसरी ज्ञानयुक्त भइसके पछाडि अब पहिले जसरी एउटा नानी सुतिरहेको नानीले आमा आमा भने पछाडि आमा हात पुस्दै जानुहुन्छ नानीलाई उठाउनलाई, तर ऊ सपना कि आमासँग गफ गर्दै रहेछ भन्ने थाहा भयो, निन्द्रैमा रहेछ भने छोडेर फेरि आउनुहुन्छ नि। त्यस्तै हामी राज्य त भन्छौँ, तर राज्य नै सम्झेर राज्य भनेको हो कि संसार सम्झेर राज्य भनेको? राज्य कहिले आयो, राज्यभन्दा राज्य झसङ्ग हुनुभयो, मलाई पो बोलाएछ कि भन्दा उता कहिले आयो पो भन्दो रहेछ, ध्यान त अर्कैतिर पर्छ भनेर अनि राज्य लु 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 एकछिन अलमल्ली राख भनेर छोडिदिनुहुन्छ अरे क्या। हामीहरूले गरेको भक्तिको पछाडि परमात्माको नाम लिएको पछाडि के उद्देश्य छ, किन गरियो त, त्यो हेर्नुहुन्छ अरे राज्य महाराजले। अनि त्यही प्रकारको हामीलाई कृपा हुन्छ। र यस प्रकारले हामीले गएर त्यहाँ सबै बुझेपछि अनि रससागरमा हामी जान्छौँ। रससागर भनेको निशबदको सागर हो, सम्बन्धको सागर। सम्बन्धेन बिना राजन न तत् प्राप्नोति किंचन, सम्बन्ध नलागिकन प्रेम प्रकट हुँदैन भनेको हैन। र सम्बन्ध लाग्नु पर्यो। एउटा घरमा दुईजना विवाह गरेर केही समय पछाडि म विदेश जान्छु भनेर भनेछन्। अनि घरमा छुट्टी मागेर विदेश गए। विदेश गएर उहाँ कमाउन थाले। यता एक वर्ष गएको, एक वर्ष पछाडि यता छोरो जन्मियो। अब गर्दै भन्दै छोरो 20-25 वर्षको भयो, बुवा विदेशबाट आउनु भएन। अब यहाँ छोराले मलाई बिहे गरिदेऊ भन्न थाल्यो, बाउ छैन, बाउ नआई बिहे हुँदैन भन्नुभयो। अब बुवालाई लिएर आउनु पर्यो, अब आउनै बिर्सिनु भयो, म जान्छु भनेर बुवालाई लिन भनेर छोरो हिँड्ने भयो यहाँबाट। अब यहाँबाट गएर काठमाडौँ गएर फ्लाइट चढ्नुपर्ने, अब लामो बाटो कहिल्यै नहिँडेको। अब यताबाट गयो, जाँदा बाटोमा गाडी बिग्रिएछ, लु गाडी बिग्रियो भोलि बनाएर जान्छ, अब होटेलतिर बस सबै भनिदिए सबैले। अनि त्यो छोरो अब होटेलमा बस्नु भनेर गयो, एउटै कोठाको अब 500 रुपियाँ तिर्नुपर्छ भनेछ। अनि यसो हेरेको त्यो पछाडि पकेटमा पैसा थियो, त्यो कसले अघि नै झिकिदिएको रहेछ, पैसा पनि छैन। अगाडि यसो खर्च गर्ने 100 रुपियाँ राख्यो, त्यही मात्रै रहेछ, यति मात्रै छ मसँग भन्दा यहाँ बाहिर सुत्नुपर्छ, यतिले त भित्र सुत्न पाइँदैन भनेछ। अनि बाहिर बरन्डामा सुत्न दियो। अब अहिलेको यस्तो जाडो, तीमाथि हावापानी पनि आयो, बाटोमा पनि चक्कर आयो, खाएको पिएको थिएन, बिमारी भइसकेको थियो, खोकी लागिसकेको थियो। राति हावा सिरटो पानी दर्के पानीले चुटेछ, बाछिटाले भिजायो। अनि त्यो छेउको दैलामा उसले डङ डङ ठक ठक गरो, त्यहाँभित्र मान्छे पैसा तिरेर सुतेको रहेछ। त्यसलाई डिस्टर्ब भयो, त्यसले म्यानेजरलाई फोन गर्यो, ऊ आयो, आएर चाहिँ अनि लु यहाँ त डिस्टर्ब भएर त यहाँ जा हल्ला नगरी सुत्नु भनेको थिएन भनेर त्यहाँबाट भगाइदिएछ। त्यो कोठाको मान्छेले पनि गाली गर्यो। अनि बिहान त्यो कोठाको मान्छे बाहिर ब्रस गर्दै निक्लेको त मान्छे भेला भएको देखेछ, त्यहाँ कुदेर गएर हेर के रहेछ भनेर हेर्दा त त्यो हिजोकै केटो रहेछ हैन। अब हिजो यसले गर्दै थियो, ठकठक गर्दै थियो, यसलाई मैले भित्र सुताएको भए पनि हुन्थ्यो। मैले पनि म्यानेजरलाई कम्प्लेन गरेँ, उसले खेदाइदियो, यसरी भिजेर मरेछ यहाँ त कठैभरि कसको छोरो होला। मैले म कारण त म भने नि त, अब मैले यसको कमसेकम घरमा खबर दिनुपर्छ, अब यस्तो भयो भनेर छेउमा गएर सबै हिसाब किताब पासपोर्टहरू हेर्दा त उसैको छोरो रहेछ। हेर्नुहोस् है त। अब बाउ गएर त्यही छोराको लागि 25 वर्ष कमाएर फर्केर आएको, यताबाट छोरो बाउ खोज्न गएको, सँगै भेट भएको तर सम्बन्ध थाहा नभएको, नचिनेकोले गर्दाखेरि अब उसैको कारणले खेदाइदिए भनेर चाहिँ मृत्यु पनि भएको। सम्बन्ध नहुँदा कस्तो हुन्छ? सम्बन्ध थाहा हुने बित्तिकै मेरै छोरो रहेछ भन्ने बित्तिकै गरेको थियो र त्यहीँ हार्ट एट्याक भएर त्यसले पनि ज्यान फालेछ। हेर्नुहोस्, त्यस्तो हुन्छ सम्बन्ध भनेको। सम्बन्ध थाहा नहुँदा त्यति पराए थियो, सम्बन्ध थाहा हुने बित्तिकै प्राणै ती दियो उसले पनि। र त्यसले गर्दा सम्बन्धेन बिना राजा न तत् प्राप्नोति किंचन, सम्बन्ध नभइकन प्राप्त हुँदैन यो विषय भनेको। कोटी यत्न करी ब्रह्म थाके सो जुठो नहीं पाए। ब्रह्माजीले कति यत्न गरे पाएनन्, किनभने सम्बन्ध थिएन। त्यो हामीहरूले सहज कृपाले परमात्माको सम्बन्ध भएको हुनाले हामीहरूले पाउन गयौँ। र त्यस्तो हो यो सम्बन्ध भनेको। रस सागर भनेको निशबतको सागर हो, सम्बन्धको सागर हो। सम्बन्ध लागेपछि नै हामी चरण स्पर्श गर्छौँ र परमात्माको चरणबाट एक फोइ उडेर आएर बनेको रसको सागर हो यो। र यहाँ पुगेपछि हामीहरूलाई सबैको सम्बन्ध थाहा हुन्छ, निशबत कसको कोसँग कस्तो रहेछ राज्य महाराजको भन्ने कुरा सबै थाहा हुन्छ। अनि यहाँबाट अब आठौँ सागर मेहेरका राज्य महाराज हृदय बाट मेहेर सागर प्रकट भए, पूर्व विमुख भएर विराजमान हुनुहुन्छ र त्यहाँ मेहेरको सागर बर्सिराखेको छ। अब हामी यस प्रकारले 8 सिँढी 7 सागर वर्णन किए, सागर आठौँ बिना हिसाब। ए मेहेरको
आदि।
के कै कोट करे किताब र करोड करोड किताब बनाएर लेख्दाखेरि पनि यो मेहेरको लेहरको हिसाब हुँदैन। त्यति अनन्त अनन्त मेहेर बर्सिराखेको छ हामीमाथि। हामीलाई थाहा छैन कति मेहेर भएको छ राज्य महाराजको भन्ने कुरा हामीलाई बोध भइराखेको हुँदैन। र त्यसरी हामीहरूले यो कुराहरू बुझ्नुपर्दछ। र परमधामको सधैँभरि हामीहरूले चिन्तन गर्दै मूल मिलावा खिलवत खानाको ध्यान गर्नुपर्छ। कस्तो छ रङ्गमहल? त्यो रङ्गमहल भनेको 25 पक्ष परमधाममा बस्ने हाम्रो निज घर हो। शाश्वत सनातन धाम धनीले हामीहरू हाम्रा लागि अष्टप्रहर 64 घडी लीला गर्ने ठाउँ हो त्यो। कस्तो छ त्यो? ठुलो जो दरबार त्यो नवतले अद्भुत शोभा तहाँ, सिंहासन सुनको छ रत्न जडितको पहिलो तलामा जहाँ, त्यो सिंहासनमा बिछाई ढसना राम्रा मसिना अति, त्यसमाथि दुई चाकला झिलमिली बुटा जडेका कति, त्यसैमाथि विराजमान हुनुभयो श्री राज श्यामा अनि पाँचवटा तकिया थिए नरमती राम्रा उज्याला पनि, एउटा माझ महा थियो र दुईटा थिए पछाडिपट्टि, श्यामा श्यामाजीका थिए अरू दुई दायाँ र बायाँपट्टि, छत्री छन् शिरमा दुई अति असल देखिन्छ तिनको झलक, छत्रीमाथि दुई कलश पनि थिए देखिन्छ तिनको टलक, शोभा कुण्डल कानको झलक त्यो वर्णन कसरी गरौँ, जो शोभा शिरमा थियो मुकुटको त्यसको बयान के गरौँ, पाउका गहनाहरू र अङ्गुरी औँठीहरूको अनि छातीका गहना र हातहरूको बाजु र बन्दै पनि, लाएका गहना लुगाहरूमा लाखौं तरिका बुटा, लाखौं रङ्ग जडाव भई झिलमिली देखिन्छ तिनको छटा, लाखौं नै थरीका उठी किरणले आकाश ढाकिदियो, फेरि ती गहना लुगाहरू सबै चैतन्य सारा थियो, आफै आई ती लाग्ने बदलिने मौका महा बोल्ने, इच्छा आफ्नो भएपछि अरू कुनै चाहिन्नथे को खोल्ने, राम्रो प्रेम लीला छ सत्य छ सदा त्यो सत्यको ठाउँ हो, यो हो मूल मिलावा यी सब कुरा पहिलो तलाको भयो। बोलो सतगुरु महाराज की। यस प्रकारले पहिलो तलामा राज्य महाराजले हामीहरूलाई कसरी मूल मिलामा राख्नु भएको छ र हामी त्यो परमधाममा कसरी अष्टप्रहर 64 घडी दिव्य लीला गरेर बस्दथ्यौँ, ती सबै कुराहरू चिन्तनीय विषय छन्। र त्यहाँको हामीहरूले येन केन प्रकारेण मन परमधाम निवेशयत, के गरेर हुन्छ, मनलाई परमधाममा फिक्स डिपोजिट गर्नु पर्यो हैन। किनभने यो संसार त पहिले थिएन, अहिले छ, पछि रहँदैन। त्यो चाहिँ पहिले पनि थियो, अहिले पनि छ, सधैँ रहने चाहिँ त्यो हो नि त। त्यसले गर्दा मूल घरको मूल निसबतको चाहिँ हामीहरूले चिन्तन गर्नुपर्छ।
शाश्वत सनातनको ध्यान गर्नुपर्छ र लक्ष्य र डेस्टिनेसन हामीहरूलाई थाहा हुनुपर्छ। परमात्मा र परमधाम हामीहरूले चिनिसके पछाडि अनि यहाँ हामीहरूले अर्काको जति भलो गर्छौँ त्यति लाभ हामीहरूलाई हुँदै जान्छ। कर भला तो हो भला भनेको छ नि, भलो गर्दा हाम्रो भलो आफै हुँदै हुँदै जान्छ अरे। त्यसले गर्दा जे छ हाम्रो प्रारब्ध अनुसारले हामीहरूलाई मिलेको छ। त्यसले गर्दा हामीहरूले अब यहाँ अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। उपकार, अर्काको उपकार गर्नु पुण्य हो, अर्कालाई दुःख दिनु पाप हो। यो 18 पुराणको सार हो र तारतम वाणीको सार परमात्मा र परमधाम हो भन्ने कुरा हामीहरूले बुझ्नुपर्दछ। र अब एउटा सानो दृष्टान्त दिएर म प्रसङ्गलाई समेट्छु। सार कुरा हामीहरूलाई थाहा भयो, यी कुराहरू हामीहरूले यसरी नै चिन्तन गर्नुपर्छ र परमात्मा र परमधाम मेरो आत्माको खोराक हो भनेर त्यो चिन्तन गर्दै उपकार गर्दै गर्दै जाने। कर भला तो हो भला, अर्काको भलो गर्दा भला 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 भन्दा भलाको उल्टा लाभ हुन्छ, हैन? याद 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 भन्दा यादको उल्टा दया हुन्छ। जति याद गरियो त्यति दया हुँदै जान्छ, हैन? यी पनि याद गरेर कसैमा गयो भने उसले दया गरेर केही गर्छ भन्ने छ नि त पहिलेदेखि। त्यसले गर्दा त्यो दुईटा कुरा हामीहरूले बिर्सिनु भएन। र जे छ कम्प्लेन नगरिकन मेरो प्रारब्धले यो दिएको भनेर राज्यको हामीहरूले धन्यवाद दिँदै अगाडि बढ्नुपर्छ। नभए ऊ एउटा मान्छे थियो अरे, त्यो मान्छेको नाम चाहिँ नामै दरिद्री राखिदिएको रहेछ। यथा नाम तथा गुण भन्ने जस्तो जति दुःख गरेर कमाउँदा पनि 6 महिनामै सिद्ध्याउँदो रहेछ,
नामै दरिद्री।
नामै दरिद्री। अनि उसले त्यो नाम राख्ने पण्डितजीलाई गाली गरेछ। अब मैले थाहा पाइनँ कुन चाहिँले नाम राखेको, त्यो मान्छे भेट्न पाएँ मैले जाना थियो, नामै दरिद्री राखिदिएछ र पो काम बिग्रेछ भनेर खुब गाली गरेछ। अनि अब म मात्रै यस्तो हो कि अरू पनि म जस्ता छन् भनेर चेक गर्नु पर्यो भनेर हिँडेछ। अब घरमा सिद्धिहाल्यो, खोज्दै खोज्दै गएको, अलिक पर एउटा आमैले खलो बढार्दै हुँदो रहेछ। के गरेको भन्दा यो उछिटेको धान भेला पारेको बाबु भने। किन भने त यही कुटेर खान्छु म त अरू छैन। उसलाई अलिक हिम्मत आएछ, ए म जस्ता अरू पनि रहेछन्। तपाईँको नाम के हो भनेर सोधेछ उसले। मेरो नाम त लक्ष्मीमा हो बाबु भनेर। नाम चाहिँ लक्ष्मीमा रहेछ, काम चाहिँ उछिटेका धान भेला पार्ने रहेछ। नामले गर्दा काम बिग्रेको होइन रहेछ कि क्या जस्तो लागेछ उसलाई नि त। अनि अझै ठिकै छ भनेर त्यहाँबाट अगाडि गयो, अलिक पर गएको भिक्षाम देई भन्दै एउटा भिख मागेर आएछ फेरि। अनि मसँग त केही छैन बाबु, के दिनु भनेछ। केही त हुन्छ नि यात्रीसँग, या हिजोको बासी रोटी भए पनि हुन्छ, रोटी पनि छैन, सातु पनि छैन, अब पैसा सोइसा यसो छ होला अहिले त्यो पैसा पनि छैन, अनि कपडा सपडा पुरानै भए पनि जाडोमा आङ ढाक्नु हुन्छ, कपडा पनि छैन, केही छैन छैन। त्यसो भए किन त्यता गएको, मेरो पछि पछि हिँड्न भनेछ त्यो भिखारी। किन भन्दा त पनि केही नभएको म पनि केही, मसँग हिँड्छ भने केही त पाइन्छ भनेछ उसले। अनि अब होइन त्यसरी भिख माग्न पनि हिँडेको म होइन भनेछ। त्यसो भए एक काम गर भनेछ। के त भन्दा यहाँबाट एक मुठी धुलो उठाएर यो बटुकामा हाल्देऊ भनेछ त्यो भिखारीले। त्यस्तो कर्म किन गर्नु, तिमीलाई पनि फाइदा हुँदैन मलाई पनि हुँदैन। भिखारीले भनेछ मलाई त हुँदैन तिमीलाई फाइदा हुन्छ भनेछ। कसरी भन्दा त दिने बानी लाग्छ नि त। अहिले धुलो माटो दियो भने अर्कोचोटि चामल दिन्छौ, के दिने संस्कारै रहन्छ तिम्रो त भनेर। होइन तिमीले मलाई भन्नसम्म भन्यौ तर मैले नभएरै नदिएको हुन चाहिँ तिम्रो नाम के हो भन त भन्दा मेरो नाम त धनपति हो भने। लु नाम चाहिँ धनपति रहेछ, भिख माग्ने काम रहेछ। तेरिका यो नामले गर्दा काम बिग्रेको होइन रहेछ कि क्या भने जस्तो लागेछ। त्यहाँबाट अझै अगाडि गएको चारजनाले समातेर राम नाम सत्य हे भनेर बोकेर ल्याउँदै रहेछन्। लो जानु भएछ त उहाँ, यो जानेवालाको नाम के हो, मर्ने मान्छेको नाम के हो भनेको अमरदास भनेर। लो नाम चाहिँ अमरदास रहेछ, अघि मरिसकेछ। अनि उसलाई पक्का कन्फर्म भयो नामले गर्दा काम बिग्रेको होइन रहेछ। अनि उसले एउटा दोहा बनाएछ त्यतिखेर। उसले भनेछ लक्ष्मीमा खलो बढ रैया, धनपति मागे भिख, अमरदास मर गया मेरा नाम ठिका ठिक भनेछ। मेरो नाममा शङ्का भएन, जसले राखो राम्रै राखेछ, तर काम बिग्रिने अर्कै केही कारण हुनुपर्छ होइन। केले गर्दा चाहिँ यो यस्तो गडबड भयो त, अब भगवान्लाई भेटेर सोधेरै आउँछु भनेर हिँडेको हिँडै गरेछ। बेलुकासम्म हिँड्दा पनि भगवान् भेटिएनन्, एउटा घरमा पुगेछ। अनि बास पाइन्छ भन्दा आउनुहोस् बस्नुहोस् भने खाए पिए बसे। बेलुका त्यो घरको बुवाले सोध्नु भएछ कहाँ हिँड्नुभएको तपाईँ? म त भगवान्लाई खोज्न हिँडेको भनेछ। अनि भगवान् चाहिँ तपाईँको ज्वाइँको नाम हो कि हराएर खोज्न हिँडेको हो कि भने। होइन होइन, सृष्टिकर्ता भगवान् खोज्न हिँडेको म त भने। अनि खोज्दा भेटिन्छ त भन्दा नभेटी फर्किन्न भन्छ।
यत्रो विश्वासले भन्छ अन्त पक्कै भेट्छ होला यसले जस्तो लागेछ ती बालाई पनि नि त। अनि किन भेट्नु पर्यो भगवान्लाई भनेको एक दुईवटा प्रश्न छन् मेरा, नसोधी भएन मेरो जीवनका प्रश्न छन् भने। ओहो प्रश्न त मेरो पनि छ बाबु, भगवान्लाई भेट्यो भने सोधिदेऊ न भने। लु लु भन्नुहोस् त के छ तपाईँको प्रश्न, म सोधिदिन्छु भने। मेरो त 104-5 बिघा जग्गा हो, 101वटा छोरा, 101वटी बुहारी, एउटी छोरी, हामी यत्रजनाले काम गर्दा पनि 6 महिनामा सिद्धिन्छ, के भएको भने। म त एउटाको समस्या लिएर हिँडेको त यहाँ त यत्रो ठुलो समस्या बोकेर बस्या पो रहेछन्। अब ऊ छक्क परेछ, उसलाई खुसी लागेछ, मभन्दा ठुला ठुला पनि रहेछन् भनेर। ल अब भगवान्लाई भेटेछु भने पहिले तपाईँको प्रश्न सोध्छु है त म। भन भोलिमा जुरुक्क उठो खुरुक्क हिँडिगएछ। अब भगवान् खोज्नु छ, उहिलेबाट ऋषिमुनिहरूले जङ्गलमा खोज्दै जङ्गलमै त होलान् भनेर जङ्गलतिर पसेछ। खोज्दा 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 बेलुकासम्म हिँड्यो, भगवान् भेटिएन। साँझ परेपछि एक ठाउँमा जङ्गलमा बत्ती बलेको देखेछ। भगवान् त बत्ती बालेर पो बसेर छन् कि क्या भनेर गएको त भगवान् त होइन, एउटा आश्रम चाहिँ रहेछ त्यहाँ। एकजना त्यहाँ आश्रमका महन्त बसेका रहेछन् हलको बिचमा। अनि महाराज हजुर आज यहाँ बास पाइन्छ भनेछ। पाउन त पाइन्छ तर भनेछन् महाराज। तर भन्नुभयो नि त, तर बाहिरै बस्नुपर्छ भने। अनि बाहिर किन बस्नु यो जाडोमा, भित्र बस्न पाइँदैन भन्दा भित्र आँटिँदैन भनेछ। ए महाराजको परिवार निकै गतिले रहेछ है क्या, यत्रो हलमा नआँट्ने, कतिजना परिवार तपाईँको भने। म त सिङ्गल अनमेरिड भन्छन् फेरि, ब्रह्मचारी। अनि तपाईँ एक्लो यत्रो हलमा म कसरी आँट्दिनँ त, कि तपाईँ फिजारिएर सुत्नुहुन्छ भने। होइन फिजारिएर पनि सुत्दिनँ। के कारण पर्यो त प्रभु भन्दा अब के भन्नु, भन्न पनि लाजै मर्नु छ। अब रात्रि बढ्न थालेपछि मेरो ज्यान पनि बढ्न थाल्छ, सुन्निने बिमार छ मलाई, सुन्निएर यो हल ट्यापै भर्छु, भरे तिमीलाई चेप्ट्याएर मारेँ भने अर्को अपराध लाग्छ। अनि बेलैमा भनेको मैले बाहिरै बस्नु भनेको भन्छु। ओहो लु खतरा भयो त्यसो भए। अब एउटा प्रश्न छ, तपाईँ एकैचोटि सुन्निनुहुन्छ कि बिस्तारै सुन्निनुहुन्छ त्यति भनिदिनु मलाई भनेको, किन भन्दा जाडो छ एकछिन भए पनि भित्र बस्छु, खतरा भएपछि भाग्दा हुँदैन भनेछ। हुन्छ आफ्नो सुरक्षा गर्नु, जे गर्नु तिमी गर्नु भनिदिनु भएछ। अनि भित्र गएर कुनामा झोला राखेर बस्नु त बसो। अब बिस्तारो त भने महाराजको बिस्तारोको स्पिड कति छ, अब फ्लाइटको बिस्तारो हो कि साइकलको हो कि, अब भरे झ्यापै छोप्यो भने त मारिहाल्छ। यसो हेरेको रात बढ्दै गएपछि ज्यान पनि बढ्न थालेछ, हप सुनिन थाले, बरु जाडै खप्छु भनेर बेलैमा बाहिर गएछ। बाहिर गएर हेरेको त बढ्दै बढ्दै राति 12 बज्दा त हल ट्याप्पै भरेर ग्रिलबाट बाहिर निक्लेछन् बात। आम्मामामा धन्न बेलैमा। अनि 12 बजेबाट उकालो उकालो लागेपछि घट्दै घट्दै बिहान जत्राको तत्रै भएछन्। अनि उसले हिम्मत गरेर दिउँसो त सुनिनुहुन्न नि तपाईँ भनेछ, दिउँसो म राति मात्रै हो भने। अनि भित्र गएर यो के भएको भनेर सोध्छ, के भएको भएको। अनि दबाई औषधि गरौँ कति गरेँ लागेन। तपाईँ कहाँ हिँडेको भने? म त भगवान्लाई भेट्न हिँडेको भने। भेटिन्छ नभेटी फर्किन्न भनेछ। लौ न प्रभु भेट्नु भएछ भने यो के गर्दा निको हुन्छ, यो बिमार सोधिदिनु पर्यो तपाईँले भने। ल अब म भगवान् भेटेछ भने तपाईँकै पहिले सोध्छु, अनि तपाईँले मलाई भन्दा दुःख रहेछ, एक रात भए पनि बस्न दिनुभयो बाहिरै भए पनि म सोध्छु भनेछ। त्यहाँबाट पनि गयो। 12 बजेसम्म जङ्गलमा हिँड्दा एकजना महात्मा कमण्डलु लिएर जाँदैछन्। ओइ कहाँ हिँडेको भने? म त भगवान् खोज्न हिँडेको भने। हामी यहाँ 1000 वर्षदेखि तपस्या गर्दा भगवान् भेटेको छैन, तर टस बोकेर आउने त भगवान् भेट्छस् भनेछन् ती ऋषिले। होइन तपाईँहरूले त भेट्नु भएन होला, तर म चाहिँ भेट्छु भन्छ। फेरि कसरी भेट्छस् त भन्छ। अब मैले तपाईँलाई भेटेँ, गुरु भेटेपछि ब्रह्म पनि भेटिन्छ भनेको छ। अब विचार गर्नु पऱ्यो नि त, तपाईँले दिलाइहाल्नुहुन्छ नि भनेछ। किन भेट्नु पर्यो भगवान् भनेको त एक दुईवटा प्रश्न सोध्नु छ भने प्रश्नको उत्तर मै भनिदिन्छु कि मलाई सोध नि त भने। ए त्यसो भएदेखि हिजो बेलुका म एउटा आश्रममा बसेको, त्यहाँको महाराजको सुन्निने बिमार रहेछ, साह्रो दुःख रहेछ उनलाई, के गर्दा निको हुन्छ प्रभु भनेछ। हेर्नुहोस् है त प्रसङ्ग, कर भला त हो भला भन्ने प्रसङ्ग छ, परोपकार पुण्य। अनि ए त्यो महाराज ती त आश्रमका महन्त हो, ती त एकदम विद्वान हुन्, प्रकाण्ड विद्वान, तर जीवनमा उनले आफ्नो ज्ञान कसैलाई बाँडेनन्, त्यो ज्ञानले गर्दा सुन्निएका। आजै चेलाचेली बनाएर ज्ञान दान गर्नु भन्नु त्यो बिमार निको हुन्छ भन्ने। आहा कति राम्रो दबाई रहेछ यो त। ल अब त्योभन्दा अगाडि एउटा घरमा म बास बसेको थिएँ, त्यो घरको झन् ठुलो बिमार रहेछ भने त्यहीदिए पो सबैले गर्छन् कमाउँछन् त, एकै ठाउँ छ। आजै गएर एक एक बिघा सबैलाई छुट्याइदिनु भन्नु, त्यो छोरी पनि कन्यादान गर्नु भन्नु, समस्या समाधान हुन्छ भनेर उनले भनिदिएछन्। अनि त्यहाँबाट फर्केर हस् हजुर प्रणाम भनेर फर्केर आएछ, आफ्नो त सोध्नै बिर्स्यो।
अलिक वरतिर आएपछि याद आयो, अब यी भेटिँदा रहेछन्, आखिर फेरि आएर मेरो सोधौँ ल, उनीहरूलाई दुःख छ पहिले उनीहरूको भनिदिन्छु भनेर त्यहाँ गयो। अनि ती महाराजलाई भनेछ, तपाईँले त यो ज्ञान दान नगरेर बिग्रेको रहेछ कुरा, आजै चेलाचेली बनाएर ज्ञान दान गर्नु अरे, केही गर्नै पर्दैन, निको हुन्छ अरे भगवान्ले भनेको भनेछ। अब चेलो खोज्न कहाँ जानु, यताउता छेउमा तिमीलाई भेट्यो भनेर कान फुकिदिइहाल्छ त्यसैको। अनि उसैलाई जानेको ज्ञान सबै सुनाउन थालेछ, बिमार निको भएको। अब ऊ विद्वान भयो उता, हेर्नुहोस् है त, तालिम प्राप्त गरेर अनि त्यो घरमा गएछ, भगवान्लाई भेट्यो। अब के भन्नुभयो त भगवान्ले भन्दा, तपाईँको लोभले गर्दा यो कुरा बिग्रेको रहेछ, तपाईँ त लोभी हुनुहुँदो रहेछ, तपाईँ यो छोराहरूलाई अंशदान दिनुपर्छ कि पर्दैन, मर्ने बेला भइसक्यो, अब एकै ठाउँ राखेर हुन्छ त हुँदैन, अंश बन्ड गरिदिइहाल्नु पर्यो आजै भनेर भनेछ। अनि त्यसो गर्नु अरे, एक एक बिघा दान गरिदिनु अरे, अनि छोरी पनि कन्यादान गर्नु अरे, समस्या समाधान हुन्छ अरे भन्दैछ। भोलिपल्टै गएर सबैलाई एक एक बिघा जग्गा छुट्याइदिएछन् होइन। अब छोरीलाई ज्वाइँ खोज्न कहाँ जानु, तिमी पढेर विद्वान भएर आएछौ, छोरी चाहिँ छोरी उसैलाई जिम्मा लगाएछ। अब छोरी दिएपछि त एक दुई बिघा जग्गा पनि दिनु पर्यो, चडक्क परेको घर पनि बनाइदिएछ क्या उसलाई। हेर्नुहोस् है त,
उसले अरूलाई भला गर्यो, उसको भला भयो।
हेर्नुहोस् त, उसले आफ्नो प्रश्न ठुलो मानेन, आफ्नो दुःख उसले पहिले हटाउनु, अर्काको दुःख हटाउन जाँदा उसको दुःख सधैँको लागि हट्यो कि हटेन त, होइन?
अर्कोलाई गर्दा पाइन्छ नि त।
कर भला तो हो भला। अब उसको उता त्यहाँ सबैभन्दा विद्वान पनि भयो, जग्गा पनि भयो, घर धर्मपत्नी सबै भयो, अब ऊ त त्यहाँ पूज्य पनि भयो।
भयो।
त्यसले गर्दा कर भला तो हो भला, भलो गर्दै जाँदा त्यसरी भलो हुन्छ।
अर्कोलाई राम्रो चिताउनु।
तर आफ्नो लक्ष्य र परमात्मा र परमधाम लक्ष्य लिएपछि अनि समाजको सेवा गर्दै हिँड्ने, परोपकार गर्दै हिँड्ने, हाम्रो जीवन त्यसरी हामीहरूले सफल बनाउन सकिन्छ। र दुईटा कुरा परमात्मा र परमधामलाई हामीहरूले सार मानेर कहिल्यै पनि नबिर्सिकन परमात्माको भजन गर्नुपर्छ। प्यारे सुन्दर साथजी, हाम्रो जीवन सफल हुन्छ। र यसरी हामीहरूले परमात्माको नामको धामको चिन्तन गर्दै गर्दै परमात्माको धाममा जाने जति पनि साधनहरू हामीहरूले पायौँ, त्योद्वारा हामीहरूले विशेष सबैभन्दा सरल चाहिँ परमात्माको नाम जपेर चितवनी गर्ने हो। अहिले त सजिलो छ, मोबाइलमा पनि परमधामको 7 परिक्रमाको भिजुअल भर्खरै हालिदिएको छ मैले। तपाईँहरूले रञ्जन सुर्खेत लेख्नुभयो भने आउँछ, त्यहाँ सब्सक्राइब गरिदिनु भयो भने 1 घन्टासम्म चितवनी भिजुअलमा आउँछ। र घरमा बजाइदिइराख्दाखेरि त्यो शब्दले घरको एउटा पोजिटिभ भाइब्रेसन घरमा पनि हुन्छ, नानीहरूले पनि सुनेर त्यो अहिलेबाट सुन्ने संस्कार बस्दछ। र प्रभाती पनि त्यस्तै छ, त्यहाँ चितवनीकादेखि लिएर विभिन्न प्रकारका प्रवचनहरू मोबाइलमै आउँछ। जतिखेर पनि त्यतापट्टिको लगन चाहिँ हुनु पर्यो, हामी आफै मगन हुन सकिन्छ, परमात्माको चिन्तन गर्दै गर्दै परमधाम जान सकिन्छ। र यसरी पूज्यवती माताजीको स्मरण गर्दै गर्दै हामीहरूले यो 4-5 दिनसम्म ब्रह्मज्ञानको अनुभव गऱ्यौँ, ध्यान गऱ्यौँ, चिन्तन गऱ्यौँ। र अब लास्टमा
1 बज्यो, 1 पनि बजेको छैन।
आज छिटो थालेको नि त माताजी,
हामी आउँदा भर्खर थाल्नु भएको थियो कि
होइन? आज हामीहरूले 11 बजीदेखि थालेको।
11 बजीदेखि एकछिन
बोलो कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की। अब
विराटनगरको डाक्टर कुन बस्छ, कान र आँखामा चाउरीहरू कानमा एउटा इन्जेक्सन दिएको छ कि त्यो लेखेर त्यो मैले लेखिदिएको कि
9 बजी
होइन, यहीँ कालेजी घर मैले हेरेँ हिजो कि हिजो हैजा गरेर लिएर आएको
हामी हिँडेर आयो।
यो घरको छोरो उसको नाति उसलाई त्यस्तै भएर अस्ति त्यहीँ लगेर अहिले
दुख्ने
दुख्ने दुख हो, बन्द भयो भने
भजन गाउँ के राखौँ? गाउँ।
गाउँबाट एउटा।
कृष्ण कन्हैया लाल की। अब यो हाम्रो रासबाटको प्रसङ्ग अलिकति यो भजनबाट हामीहरूले अस्ति गरेको थियौँ, यहाँबाट सुनौँ है त। यो हामीले सुनेकै प्रसङ्गमा भजनमा गाएर दोहोरिन्छ।
रासको प्रसङ्ग। खेल्दा खेल्दै श्याम सुन्दर अन्तर्ध्यान हुँदा, अभिमान गयो सबै धुरु धुरु रुँदा, त्यो वृन्दावनैमा राधेश्याम, त्यो वृन्दावनैमा राधेश्याम। अन्तर्ध्यान हुँदा धुरु धुरु रुँदा, त्यो वृन्दावनैमा। कति गोपी बेहोस भए कति राधा साथ, इन्द्रावती भन्नुहुन्छ धीरज सबले राख, आउनुहुन्छ कृष्णजी राधेश्याम, आउनुहुन्छ कृष्ण। महारानी राधिका त कृष्णजीको भेष, कति गोपी पात्र बने देवदान भेष, कृष्ण लीला गम्कियो। अखण्ड त्यो रासमा राधिकाका साथमा कृष्ण लीला गम्कियो। पहिलाकै भावा राखी 52को दिनमा, राधिकाले बंसी मुखमा कृष्ण त्यसै छिनमा आउनुभयो कृष्णजी। त्यो ब्रह्मरातमा राधिकाका साथमा आउनुभयो कृष्णजी। कृष्णजीले लिनुभयो बंसी आफ्नो हातमा, तारतमको बंसी बज्छ ब्रह्म आत्मा साथमा, जागनीको बेलैमा के राधेश्याम, जागनीको बेलैमा राधेश्याम। रासपछि महारास वृन्दावन महा, प्रति गोपी कृष्ण बने आनन्द बोताहा, अन्तरङ्ग ब्रह्मलीला रङ्ग महलको, ज्ञान भयो अक्षरलाई शङ्का गर्ने छको, जमुनाजीको जल क्रीडा भोजन लीला भारी, पानको प्रसाद मुखमा इन्द्रावती महापारी दिनुभयो राजीले। बेहदको लीला हो यो बुझी लिँदाखेरि, धेरै जान्नु परेमा तारतम पढ्नु फेरि, त्यहीँ नै डुबेर सबै भक्त बढ्नु तारतममा पढ्नु, त्यहीँ नै डुबेर। यसपछि गोपीहरू परमधाममा जागे, दुःख त देख्यौ न त भन्न सब लागे, फेरि बनो संसार। ब्रजरास पछाडि फेरि अब हामी जागनीमा आउँदछौँ। अक्षर प्रभु कृष्ण आए कंसलाई उद्धार, अन्यायलाई अन्त गरी लिए आत्मा सुधार, यसै भूमिमा राधेश्याम, यसै भूमिमा। कृष्णजीको शक्ति गयो गोपी दिलमा, शरीरमा विष्णु आए हेर्नु भागवतमा, 22औं अवतार पूर्ण ब्रह्म विष्णु भागवतले गाए 22औं अवतार। उपदेश गीता महा आउने संकेत गरी, सतगुरु आगमन भन्छु हरि, गीता उपदेश राधेश्याम, गीता उपदेश राधेश्याम। 22 अवतार कृष्ण पछि 23 24 ज्ञानको, पूर्ण अवतार निष्कलङ्क परमधाम ध्यानको, तारतम अवतार निष्कलङ्क बुद्ध ज्ञान भक्ति शुद्ध तारतम अवतार। वेद शास्त्र भागवतले यही सन्देश गाए, पाठक अर्थ नबुझेर स्वर्गतिर धाए, अर्थै खुलेन आत्मा उद्धार गर्ने संसारबाट तर्ने, अर्थै खुलेन। विक्रम सम्वत 1638 पनि आयो, फेरि आए ब्रह्म आत्मा सुर्ता प्रवेश भयो, भिन्न भिन्न जातमा ब्रह्म आत्मा आए दुःख देख्न पाए, भिन्न भिन्न जातमा। यसरी यो जागनीको पनि रासको पछि जागनीको सबै यहाँ खुलस्त पारेको छ। र अब यहाँ अन्तिममा कल्की अवतार र बुद्ध अवतार कल्की अवतारको प्रसङ्ग पनि छ। सबै अहिले मैले गाउन भ्याइनँ। अलिकति हामी यहाँ ज्ञानको अवतार कल्की अवतार तारतम लिएर सेतो घोडामा आउनुहुन्छ।
भन्ने अर्थ अलिकति हामीले सुन्छौँ। सेतो घोडा रहस्य छ तरवार तार ज्ञानी, जसलाई प्रहार भयो हुन्छ ज्ञानी ध्यानी, नाश हुन्छ ज्ञानको पापी होइन पाप जन्म मरण खास, नाश हुन्छ ज्ञानको। जबसम्म छ र पुरुष नारायणसम्म, सत्य बुद्धि रहँदछ अज्ञानै हो टम्म, काटिदिन्छ तारतमले महाशून्यसम्म अज्ञानै हो टम्म, काटिदिन्छ तारतमले। भगवानका दुई स्वरूप निराकार साकार, निद्राद्वारा पैदा भयो भन्नुहुन्छ बेकार, परमार्थ हुँदैन। सगुण साकार संसार भयो निर्गुण देखिँदैन, निराकार जसलाई भन्यो त्यो त केही होइन, अस्तित्व विहीन। निर्गुण देखिँदैन त्यो त केही होइन, अस्तित्व विहीन। दुवैदेखि पर जानु तारतमको गति, सतचिद आनन्दमा लगाइदिने मति, निशङ्क भएर राधेश्याम निशङ्क भएर राधेश्याम निशङ्क। धर्म अर्थ काम तीन पुरुष मान, मोक्ष पाउ उठेको छ किन होला जान, परमधाम पुर्याउने राधेश्याम परमधाम पुर्याउने राधेश्याम परमधाम पुर्याउने। यसरी सेतो घोडा एउटा पाउ उठेको तीन पाउ टेकेको सबैको अर्थ यहाँ यस प्रकारले खोलिदिएको छ। अब हामीहरूले यिनै शब्दका साथमा यो आत्ममन्थनको प्रसङ्ग सुन्यौँ। अब हामी पूज्यवती माताजीको नाममा जाप गर्नेछौँ, सामूहिक जाप। परमात्माको कृपा सधैँ भइराखोस् र परमधाममा पुगेर सधैँ सधैँ हामीहरूलाई आशीर्वाद दिनुहुन्छ भन्ने सद्भावना मङ्गल कामनाका साथमा सबैले भन्नुहोला, श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा यसै नामको भज भजके सदा सुख लेऊ